बिहिबार रातिदेखि परेको अविरल वर्षाको कारण नारायणी नदीमा बाढी आएको छ। भरतपुर महानगरपालिका 1 स्थित नदी किनारामा रहेका बस्तीहरूमा बाढीले ठूलो क्षति पुर्याएको छ। बाढीका कारण प्रभावित बस्तीका बासिन्दा जोखिममा रहेका छन्। यसैगरी धादिङ जिल्लाको सदरमुकाम धादिङबेसीलाई पृथ्वीराज मार्गसँग जोड्ने धादिङबेसी मलेखु सडक पहिरोका कारण अवरुद्ध बनेको छ। नीलकण्ठ नगरपालिका 8 डारेगौडा र साबुटार क्षेत्रमा सडकमाथिबाट खसेको पहिरोले सडक पूर्ण रूपमा अवरुद्ध बनेको छ, जसका कारण सवारी आवागमन पूर्ण रूपमा बन्द भएको छ। पहिरोले खसेका ढुङ्गा र रुखहरूका कारण बाटो खुलाउन कठिनाई भइरहेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी निरीक्षक प्रहलाद सिलवालले जानकारी दिनुभयो। अविरल वर्षाले रूपन्देहीको मायादेवी गाउँपालिका वडा नम्बर 6 खजुरिया, रोहिणी गाउँपालिका वडा नम्बर 5 को बरुवा र तर्कुलाहा गाउँ पनि डुबानमा परेको छ। मायादेवीको खजुरिया गाउँमा तिनाउ खोलाको पानी पसेर 3वटा घरमा सामान्य क्षति भएको छ। प्रहरी उपरीक्षक रञ्जित सिंह राठौरका अनुसार पानी पसे पनि ठूलो क्षति भने भएको छैन।